भन्दा गुरु हुनुहुन्थ्यो।
के उहाँको दुई कोट भन्नु न।
अब उहाँको म चाहिँ अरू कुरा भन्दा पनि उहाँले त्यो भोट नै उनीहरू नसिक्यो होला, भोट अपिल गरेको कुरा चाहिँ साह्रै सान्दर्भिक लाग्ने क्या। मैले चिनेको नि उहाँलाई त्यहाँदेखि मात्रै हो क्या। उहाँले घर लिप्दै, बाटो फाँड्दै, अनि त्यहाँदेखि त्यो के अरे सरसफाइ गर्दै पत्र तपाईँलाई भनेर चाहिँ पिपलको पातमा के को पातमा मिडियामा आएको त्यो चाहिँ एकदमै मलाई त्यो सान्दर्भिक लाग्यो। ओहो, म त ध्रुव के अरे हाम्रो मुख्यमन्त्री शेरजन मात्रै चिन्थेँ, यहाँलाई चिन्दिनँ थिएँ मैले। अनि त्यो पछाडि उहाँको त्योहरू शैलीहरू देख्दा चाहिँ एकदमै आफ्नै पाराको देखिसकेपछि अनि उहाँले जब पर्यटन मन्त्री भइसकेपछि त्यहाँ बोलेको संवादहरू, दिएको संवादहरूले चाहिँ अत्यन्तै उहाँको एक्टिभिटीहरू एकदम पोजिटिभ र मलाई लागेको अहिलेसम्म पदीय हैसियतमा बसेर काठमाडौँमा घर बनाउन नसक्ने मान्छेमा मन्त्रीमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन।
पछि बनकालीमा बनिन्छ नि 6 फिटमा।
मैले बुझेको चाहिँ त्यति उहाँलाई, त्यो हिसाबले चाहिँ उहाँलाई म एकदमै फलो पनि गर्छु, आदर्श पनि गर्छु। अनि त्यहाँ ठ्याक्कै हामीले एउटा संजोगवश हामीले एउटा उहाँको मूर्ति बनायौँ, उहाँले मिडिया मार्फतै गुनासो पनि पोख्नुभयो। तर हामी उहाँले त्यसो भन्दा कहाँ आउने, हाम्रो अझै ढुङ्गे कला पार्कको त विज्ञापन भयो त्यहाँ, तपाईँले त्यति बोलिदिँदा उदयपुरबाट दुईवटा बसमा एकैचोटि तपाईँको फ्यान फलोइङ मान्छेहरू चाहिँ कस्तो चाहिँ बनाएको छ त त्यस्तो मूर्ति भनेर हेर्न आएकोमा हामीले त्यसलाई चाहिँ पोजिटिभली लियौँ।
हो, यही सन्दर्भमा दुईजना सँगै हुनुहुन्छ, ढुङ्गे कला पार्कको कुरा पनि आयो, मैले सोध्न चाहिँ आँटेको थिएँ, मिल्छ भन्ने प्रसङ्ग त आइ नै गयो।
अनि हजुर हजुर
त्यहाँनिर यहीँ हुनुहुन्छ जीवितै जीवितै मान्छेको चाहिँ ढुङ्गामा मूर्तिहरू बनाइएको छ।
हजुर
इतिहासमा सबैलाई थाहा छ आजसम्म, जो जो त्यहाँ जाने नजाने विभिन्न माध्यमबाट हेरेर। सुदन किराँतीको मूर्ति पनि बनाइएको थियो
छ
छ। पछिबाट त्यहाँ के के कुरा पनि आएको थियो होइन।
आयो
उहाँले एउटा उहाँको लामो स्टेटस मैले पढेको थिएँ, त्यसलाई लगेर गाडी दिनु, उहाँ यहीँ हुनुहुन्छ है, गाडी दिनु के के भनेर भन्ने कुरा आएको थियो। त्यो पछि त के भइरहेको छ त्यो अलिकति के जानकारी पाउनु
होइन, त्यस्तो कुरा केही पनि भएन। उहाँले चाहिँ जस अब यहाँको ले चाहिँ अलिकति विरोध गर्यो होला, उहाँले त्यो देखेर लेख्नु भएको छ। लेखेपछि हामी बनाउने भयो सर, म हामी लगायत दुर्गा सरहरू हुनुहुन्छ त्यहाँ चाहिँ यहाँले लेखिसकेपछि त हङ्गामा भयो नि त, त्यहाँ त एउटा शब्द लेख्नु बित्तिकै त्यहाँ त हङ्गामा भइहाल्यो। अनि हामी त त्यो गाड्ने पक्षमा त कुनै हालतमा छैनौँ। मैले सम्भवतः लाग्छ यो थुम्की अनलाइनलाई नै जवाफ पनि दिएको छु मैले, होइन। अनि त्यो हिसाबले गर्दाखेरि झन् अझै चिरपरिचित भयो। त्यसले चाहिँ अब पहिलो सायद मन्त्री पदमाबाट बहिर्गमन भइसक्नु भएको थियो कि थिएन त्यतिखेर आउँदाखेरि अलिकति पदीय हैसियतमा ठुलो पोर्टफोलियोमा भएको मान्छे आउनेमा उहाँ सबभन्दा पहिलो व्यक्ति उहाँ।
सबभन्दा पहिला
त्यस पछाडि यशोदा कायस्थ आउनुभयो, त्यस पछाडि मात्रै महावीर पुनहरू अनि अरू कुलमान घिसिङहरू आउनुभयो। अरू दलका साथीहरूलाई त्यो गेट अलिक सानो छ, छिर्दैन, अलिक सानो त्यस्तो खालको गेट बनाएको छौँ हामी, बनै थिएन, भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो।
म आउँदाखेरि त मूर्तिहरू बनेकै थिएन नि, भर्खर सुरुवात मात्रै थियो
अनि त्यतिखेर उहाँलाई भेटेर झ्यापै हात मिलाएर अँगालो मार्दा चाहिँ हामी सँगैको एउटै समयको दाउरा घाँस गर्ने, कुवा पँधेरो गर्ने जस्तो लाग्यो। अनि आत्मीय लाग्यो, अरे होइन त्यहाँ मिडियामा देखिने मान्छे पनि सर्वसाधारण पनि हुने रहेछ जस्तो लाग्यो क्या। उहाँसँगको मेरो पहिलो अनुभव चाहिँ त्यही नै रह्यो। अनि त्यसो गरेर यसरी भएकोले आज फेरि दोस्रो भेट गङ्गा दिदीलाई अत्यन्त धन्यवाद, यहाँले यो अवसर मिलाइदिनु र भोलि यहाँको स्वागत कार्यक्रम पनि माथि नगर कार्यालय, नगर पार्टी कार्यालयमा छ, त्यहाँ पनि मलाई निम्तो छ। भोलि पनि हाम्रो तेस्रो भेट हुन्छ।
उहाँलाई ढुङ्गे कला पार्कमा निम्तो गर्नुहुन्छ कि अध्यक्ष?
उहाँलाई त लानुपर्छ होला, अब अलिक बनिसकेको छ। अनि उहाँले त्यहाँ अनुभव गर्दा पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँले सुरुवात ढुङ्गा भुइँमै थियो त्यतिखेर, अहिले निकै बनिसकेको अवस्था छ। त्यसो हुनाले यहाँलाई निम्तो पनि गरेँ। अब यहाँ हामी सबै
अब
मान्यजी त्यति बेलाको स्टेटसबारे बोल्न मिल्छ भने बोलौँ।
होइन। आज
आएको थियो निकै लामो, मैले पढेको थिएँ, मलाई थाहा छ, कन्ठै छ।
म त बाचामा उठ्ने मान्छे हो
उहाँ बाचा गर्ने मान्छे होइन कि पुरा गर्ने मान्छे हो नि त।
पुरा गर्ने मान्छे
होइन। हाम्रो सुरुमै आज प्रश्न उत्तर नगर्ने भन्ने
होइन, उहाँलाई चाहिँ एउटा मात्रै छ मौका छोप्नु पर्यो।
तपाईँहरूले नै गर्नुहोस्।
प्रसङ्ग मिल्यो अध्यक्षज्यूसँग चाहिँ। त्यो इन्टरभ्यूले चाहिँ खासमा एकदमै ठुलो।
त्यसलाई अफ गर,
म एकैछिन इन्टरभ्यूमा छु, इन्टरभ्यूमा भन्नु
अब सरलाई मेरो प्रश्न चाहिँ नि, त्यतिखेर मलाई सुदनजीको पत्रकार भन्ने ट्याग पनि लागेको थियो माओवादीको।
यसलाई अफ गर।
खास म कम्युनिस्ट कहिले पनि हुन नसकेको मान्छे म चाहिँ फेरि होइन, लिबरल टाइपको मान्छे। त्यतिखेर सरले चाहिँ नि के भन्नुभएको थियो भने चाहिँ उहाँसँग जनता, धरानी जनता चाहिँ किन रिसायो भन्दाखेरि चाहिँ सुदन किराँती बालवाला मन्त्री हुँदाखेरि पनि एउटा एयरपोर्ट बनाउने आँट गरेन भन्ने उहाँको थियो, पब्लिकै भाषा भन्नुहुन्थ्यो उहाँले। अब धरानमा अध्यक्षज्यूले नि, अब अध्यक्षज्यूलाई मेरो प्रश्न के, त्यो प्रश्न मैले सोध्न पनि पाएको थिइनँ, आज सरलाई नै साथी राखेर।
खालि तपाईँहरू बजाउने कुरा मिलाउने कुरा गर्नु पर्दैन यहाँ।
हाम्रो धनबहादुरजी श्रम नायक पनि हुनुहुन्छ अहिले होइन, साँच्चै काम पनि राम्रो गर्नुभएको छ, पुल साँच्चै गर्नुभयो नि त, त्यत्रो असहयोगको बावजुद पनि उहाँले काम गरेर देखाउनु भएको छ। त्यो धरान 4 को पुल जो दोस्रो दार्चुला पनि भनिन्छ, हाम्रो भैरव सरले धेरै राम्रो कभर पनि गर्नुहुँदो रहेछ त्यसलाई।
अब तपाईँ चाहिँ धरानमा एयरपोर्ट बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? यो चाहिँ तपाईँलाई मेरो सिधा प्रश्न छ धनबहादुर सरलाई।
मलाई एयरपोर्ट त बन्नुपर्छ, तर म प्राविधिक चाहिँ होइन, आम धरानीको उसलाई गर्दाखेरि एयरपोर्ट बन्नुपर्छ, तर त्यहाँ बन्दैन भने अरू ठाउँ खोजेर पनि बनाउनुपर्छ।
हजुर, मैले गाली धेरै खाएको छु त्यो भिडियोले, हजारवटा कमेन्ट आउँदा 999 गाली खाएको छु कि मैले। हजुर, के छ अहिले तपाईँको त चेन्ज भयो कि
किनभने विराटनगरको जति पनि फ्लाइट उड्ने भनेको धरान, सङ्खुवासभा, ताप्लेजुङ, भोजपुरदेखि पहाडी इलाकाबाट आएर उड्ने कुरा हो। त्यसो हुनाले गर्दा तेह्रथुम, खोटाङबाट उड्ने कुरा धरानबाट उड्दा राम्रो। त्यहाँको विराटनगरको मान्छेहरू खासै धेरै फ्लाइटमा जाँदैनन्, किनभने धरानकै मान्छेहरू धेरै चढ्ने हुनाले उहाँहरूलाई पनि छ चिन्ता छ त्यहाँको एयरपोर्ट चाहिँ विस्थापित भयो भने तलको क्राउड घट्छ भन्ने पनि हो उहाँहरूलाई, होइन। त्यही भएर पनि उहाँले राजधानी आफ्नो नियम, आफूले बनाएको नियम आचार संहितालाई मिची मिची त्यहाँ राजधानी बनाएर राखेको अवस्था छ प्रदेशको। त्यसो हुनाले एयरपोर्ट बन्नुपर्छ धरानमा भन्ने मेरो चाहिँ पक्ष हो। र उहाँ त्यो विषय कहीँ जहीँ पनि जहाँ उपयुक्त हुन्छ धरानको क्षेत्रमा बन्नुपर्छ भन्ने मेरो माग हो।
जस डाँडा घोपाबाट चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने मागो। त्यसमा तपाईँको हर्कजीले पनि, हजुरको अध्यक्षज्यूले पनि त्यहाँबाट सार्न तयार हुनुहुन्छ कि तपाईँको व्यक्तिगत धारणा हो?
त्यो त मलाई उहाँलाई प्रश्न गर्नुपर्छ त्यो चाहिँ, त्यो विषयमा चाहिँ उहाँलाई नै
उहाँलाई पनि भन्नु पऱ्यो है। मैले माफी माग्नु लागेको उहाँलाई, माफी चाहिँ माग्दिनँ भन्नुभयो, खुब गाली गर्नुभयो नि त एकचोटि चुनाव ताका उहाँलाई हर्कजीले।
उहाँले त्यो त उहाँहरूको बिचको कुरा हो, त्यो उहाँहरूले माफी मागिसक्नु भयो होला।
ल अध्यक्ष हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
हुन्छ, हस् हस्,
उहाँलाई एउटा मात्रै सर, तपाईँको सुदनजीलाई मेरो एउटा मात्रै प्रश्न, तपाईँको वरिष्ठ नेता चाहिँ खोसिएको हो सर?
किन म त एउटा
तपाईँ वरिष्ठ श्रमदाता हुनुभएको हो?
हे फेरि भोलि कुरा गरौँ न, यो आज यो यति राम्रो माहौल नबिगार्नु न।
होइन, त्यो वरिष्ठ नेता भन्ने थियो, प्रश्नबाट भाग्नुभयो नि सर तपाईँ।
पत्रकार भागेको छ, भाग्छु, यही पृथ्वीमा हुन्छु, सानो पृथ्वी छ, धरान यत्रो छ, कसरी भाग्नु?
फुल इन्टरभ्यू गर्दा भने मान्नुहुन्न, उहाँको स्ट्याटसबाटै पार्टी चल्छ नि त तपाईँहरूको त।
त्यो नगर्नु न।
वरिष्ठ नेता हटेको हो, बलिष्ठ ढुङ्गा बोक्ने नेता भन्नुभयो अब।
ल हुन्छ,
अब यो हाम्रो मिलनको कुरा गरौँ। पुल बनाउने मान्छे त मिलनको काम गर्ने हो नि।
ल हुन्छ, हस् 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 हस्, धन्यवाद, हुन्छ, हस्।
ल गङ्गा दिदी केही भन्नुहुन्छ दिदी?
ओके,
गङ्गाजी बोलिसक्नु के
आज तर दिदी दुवैजना तपाईँलाई साह्रै मनपर्ने व्यक्ति होइन, पहिला पनि सुदन दाईलाई धेरै खोज्नुभयो तपाईँले, अहिले म भेट्छु भन्नुभयो होइन भाइसँग।
धेरै भिडियो हेरेर म अहिलेसम्म फलो गरिरहेको छु हरेकमै है। ल्याउनु न,
आज घरमै स्वागत गर्न पाउनुभयो, कस्तो अनुभूत भइरहेको है?
एकदम हेभी खुसी। हाम्रो उसले गरिदिनु भयो क्या मिना सिंहलाई म भनेर।
होइन, तपाईँले मलाई चिन्नुहुन्न कि तपाईँको हरेक कुरा मलाई हेरेर अध्ययन गरेर बसिरहेको मान्छे हो कि।
अनि अब हिजो भेट्नु गएको नि त, हामीले फर्केर आयौँ यो फुल लिएर।
अब त्यसरी अब एक्सपर्ट किन हुने भन्ने कुरा भयो होइन।
अनि अब धन्यवाद, म त्यति खुसी छु होइन उहाँलाई।
हिजोकोले पनि गाली कता कता के के भयो होइन।
हिरामोती बर्साइदिनु पर्यो।
दाजु
हजुर,
सुदनजीको बारेमा हिरामोती बर्साइदिनु पर्यो आमाले।
यो हात त मिलाउनु पर्छ।
अब हाम्रो भन्दा पनि नयाँ सरकी पार्टीमा होइन प्रवेश गर्नुभयो, त्यो भएर उहाँलाई welcome आशीर्वाद उहाँलाई मैले दिएको होइन, उहाँ आशीर्वाद welcome
ल
कत्रो लामो पो रहेछ त।
आशीर्वाद दिएको हो मैले, अरू केही होइन होइन।
क्याम्पबाट बोलाउनुहोस् है।
एउटा आशीर्वाद दिनु चाहिँ आउँछ क्या मलाई, एउटा अब 60 वर्ष पुगेपछि आशीर्वाद दिएको लाग्छ अरे नि त, अनि त्यही भएर लु होइन हातमा थाप्नु दाजु, उहाँले लाउनुहुन्न, मलाई सबै थाहा छ। गङ्गा उहाँले ऊ लाउनुहुन्न। यहाँ चियाहरू खानु बसौँ न, चिया खानु गइहाल्नु, चिया
सर, तपाईँको इन्टरभ्यू लिनु पऱ्यो भनेर मलाई धेरैले तपाईँलाई म्यासेजै देखाइदिनुहुन्छ कि मेरो इनबक्सै भरिएको छ इन्टरभ्यू फुल गर्नु पऱ्यो भनेर।
हे तपाईँ।
एउटा इन्टरभ्यू चाहिँ अनि मात्रै सफ्टमा जाने भयो, पहिले नरम, पहिले गरम अनि मात्रै नरम भन्ने कुरा आयो क्या, अनि भएन भने त हराम पनि हुन्छ भनेको छ।
त्यस्तो नगरौँ है।
ल हस्, thank you sir.